ल, यति बेला हामी सेन्टर टावर काउसदीको ओपनिङ गरिसकेका छौँ रिबन काटेर। ल, सबैलाई शुभकामना। र हाम्रो यो S1 बिल्डर्सलाई हामी धन्यवाद दिन चाहन्छौँ। छोटो समयमा यस्तो मजबुत बिल्डिङ काउसदीमा बनाइदिनु भएको छ। टिम हाम्रो अध्यक्षज्यू म्यानेजिङ डिरेक्टर सुरज नेउपाने सहित सम्पूर्ण S1 बिल्डर्सलाई धन्यवाद। हाम्रो नारायणगढको टावर पनि बनाउनु भयो, त्यस्तै यहाँको काउसदीको टावर पनि बनाउनु भएको छ, एकदम टाइममा बनाउनु भएको छ। धन्यवाद, thank you. ल, अब हामी सबैजना यहाँबाट हेर्दै हेर्दै माथि जानेछौँ सबैले। र हाम्रो यो टावरबाट होल नवलपुर होल काउसदी देखिन्छ। एकचोटि चढेर सबैजनाले हेरेर हामी फर्किनेछौँ है त। धन्यवाद। र यति बेला हामी सेन्टर टावर काउसदीको ओपनिङ गरिसकेका छौँ, उद्घाटन गरिसकेका छौँ। र यो उद्घाटन जुन चाहिँ उद्घाटन कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, हाम्रा नाता गोताज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रा central college, central model college लगायत हाम्रो ग्रुप अफ कम्पनीज अन्तर्गत पर्ने सम्पूर्ण कम्पनीका आदरणीय स्टाफ मेम्बरज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म सेन्ट्रल ग्रुपको अध्यक्ष वायु पौडेल सबैलाई धन्यवाद दिन चाहन्छु। र central group, central college of vocational training भन्ने सबैलाई विदितै छ, जुन मोफसलमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको शिक्षाहरू दिइसकेको छ। उच्च शिक्षामा नेपालमै ब्याचलर गर्न चाहनेहरूलाई, सिटिभिटीका तालिम लिन चाहनेहरूलाई, त्यस्तै विदेशमा Japan, UK, America, Australia, Canada, South Korea लगायत कुनै पनि देशमा पढ्न जानेहरूलाई हजारौँ विद्यार्थीहरूको सपना पुरा गरिसकेको सेन्ट्रल कलेज र यसको यो अन्तर्गतको सेन्टर टावर जुन सञ्चालित हुने यो टावर काउसदीको यो शैक्षिक चोकमा चाहिँ आजबाट यो उद्घाटन भएर सुरु भएको छ। उद्घाटन समारोहमा आउनुहुने सबैलाई धन्यवाद दिँदै र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा सेन्सेहरू, स्टाफ कर्मी सबै जुन जोडिनु भएको छ र जोडिन नसक्ने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आदरणीय मेम्बरज्यूहरू र शुभचिन्तकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सेन्ट्रल कलेजमा उच्च शिक्षामा विदेश पढ्न जान परे पनि, नेपालमै उच्च शिक्षा ब्याचलर त्रिभुवन विश्वविद्यालयको लिन परे पनि र विभिन्न तालिम लिएर स्वावलम्बन हुन परे पनि सेन्ट्रल कलेजलाई सम्झिनुहोला। यो टावर हाम्रो 7 तलाको टावर छ र हामीले लगभग 500 जना विद्यार्थीको हामीसँग यसमा क्यापेसिटी छ र यो अत्याधुनिक टावर छ। हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वदेशमै पढे पनि, विदेशमै गए पनि, तालिम लिए पनि हामीले अत्याधुनिक तरिकाले इन्टरनेसनल रिक्वायरमेन्ट पुग्ने तरिकाले हामीले दिनेछौँ। त्यही अनुसार हामीले स्मार्ट बोर्डहरू, ल्याब, लाइब्रेरीहरू, अन्य फेसिलिटीहरू हामी गरेका छौँ र विदेशी गेस्ट टिचरहरू हामीसँग यहाँ बसेर बेला बेलामा गेस्ट क्लासहरू पनि दिनुहुन्छ र हामीले चाहिँ विभिन्न किसिमका जापान, युके, अमेरिका, अस्ट्रेलियाका लगायतका विभिन्न ठाउँका भाषाहरू, आइएल्सपिटीहरू पढाउँछौँ र हामीले चाहिँ त्यहाँका युनिभर्सिटीहरूमा विद्यार्थीहरूलाई भर्ना गराउने र एयरपोर्ट पिकअपदेखि लिएर सेटलमेन्टदेखि लिएर भोलि पिआरदेखि लिएर ग्रिन कार्डदेखि लिएर के के किसिमका सुविधाहरू उहाँले चाहनुहुन्छ हामीले विदेश गइसकेपछि सहकार्य गर्छौँ। र हाम्रो एउटै उद्देश्य छ, विदेश हामीले पढ्न पठाउँछौँ, पढिसकेपछि पुनः फर्केर नेपालमा आएर त्यो आफूले सिकेको ज्ञान, सिप र अनुभवलाई प्रयोग गर्नको लागि पनि हामीले अनुरोध गर्दछौँ। धन्यवाद, thank you. शैक्षिक चोक, सभापति चोक नजिकैको यो टावर धेरै अल्को टावर छ र यहाँबाट होल काउसदी, होल नवलपुर हामीले हरेक ठाउँहरू देख्न सक्छौँ र सबै एकचोटि आएर यदि काउसदी र यसको आसपासमा हेर्न चाहनुहुन्छ भने तपाईँले कुनै डाँडा काँडा चढ्नु पर्दैन, कुनै घरमा काउसदीमा चढ्नु पर्दैन, सेन्टर टावर आउनुहोस् र यो काउसदी बजार र काउसदी आसपास क्षेत्र, यो पहाडी क्षेत्र, चुरे क्षेत्र, यो आसपासको रमाइलो लिनुहोस्, मजा लिनुहोस् भनेर सबैलाई यो टावर एकचोटि टेक्नको लागि पनि म अनुरोध गर्दछु। र हामी सबैजना अब एकचोटि यो उद्घाटन भइसकेपछि टावर अवलोकन गर्दैछौँ। यो अत्याधुनिक टावर जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड भूकम्प रहित टावर बनेको छ र सबैजना विद्यार्थी भाइ बहिनीहरू भर्ना पनि खुलेको छ उच्च शिक्षाको लागि, विदेश जानु परेमा अथवा चाहिँ अन्य तालिम भाषा लिनु परेमा, नेपालमै उच्च शिक्षा लिनु परेमा पनि छ। र बिस्तारै हामीले यहीँ पनि त्रिभुवन विश्वविद्यालय कार्यक्रम ल्याउनेछौँ। त्यस्तै ब्याचलर मास्टर्स प्रोग्राम पनि 1-2 वर्षमा हामीले यो टावरमा सञ्चालन गर्ने पनि हाम्रो सोच रहेको छ। सेन्ट्रल कलेजले थाहा नै छ, समाजसेवा गरिरहेको छ, खेलको विकास गरिरहेको छ। चितवन, नवलपुर र तनहुँमा चलायमान गराउनको लागि सहयोग गरिरहेको सेन्ट्रल कलेज आज नारायणघाटको टावर पछि, 9 तलाको टावर पछि यहाँ काउसदीमा 7 तलाको टावर ओपनिङ गरिरहेको छ र हामीले छिटै नै सौरामा पनि 11 तलाको टावर अगाडि बढाइरहेका छौँ र यस्तै हामीले देशैभरि व्यवसायहरू गर्दै अगाडि बढेका छौँ। हामी यति बेला हलमा पुगिसकेका छौँ, सातौँ तलामा पुगेका छौँ। अब हामी काउसदी हेर्दैछौँ, भ्यू टावरमा चढ्दैछौँ। होल काउसदी हामी यहाँबाट देख्न सक्छौँ। एकदमै भ्यू, पहाडी भ्यू, तराई भ्यू, बजारको भ्यू, हरेक भ्यू लिएर हामी रमाइलो गर्नेछौँ र प्यानोरामिक भ्यू हेर्नेछौँ। ल सबैजना आउनु होला है। टावर हामी चढ्दैछौँ, हामी 9 तलामा पुगिसकेका छौँ। ल यहाँबाट हामीले सर्र काउसदी बजार एरिया, चट्ट जङ्गल एरिया, ऊ पहाडी एरियाहरू, त्यस्तै हामीले यता हेर्नुहोस् बजार ऊ त्यहीँ छ महेन्द्र हाइवे, चट्ट गाडीहरू गुडिरहेको छ। एकदम प्राइम लोकेसनमा छ यो टावर। यहाँबाट सर्र आज मौसम त्यति राम्रो क्लियर छैन, नत्र डन्डादेखि लिएर टरुवादेखि लिएर सबै एरिया, चुरे पर्वतदेखि लिएर महाभारत पर्वतदेखि लिएर सबै कुरा अवलोकन गर्न सक्छौँ। हामी एकदमै हाइटमा छौँ। यहाँबाट हामीले भरपुर एउटा प्रकृतिको रमाइलो पनि लिन सक्छौँ, हेर्न सक्छौँ। ल सबैलाई आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.